एभरेज वेज $40 पर आवर छ भने हाइएस्ट चाहिँ अहिले $48 सम्म छ। 98% अकुपेन्सी छ अहिले चाहिँ मेडिकल ल्याब टेक्नोलोजिस्टको। लगभग लगभग 50 जना मेडिकल ल्याब टेक्नोलोजिस्टहरू हुनुहुन्छ नेपालबाट, विभिन्न सेक्टरमा नेपालमा काम गरिरहेका साथीहरू हुनुहुन्छ। एउटा यो डिसेन्ट प्रोफेसन देखिन्छ, किनभने रेगुलेटेड प्रोफेसन भएको हुनाले चाहिँ काम पाउन पनि सजिलो छ। अपर्च्युनिटी चाहिँ प्रशस्तै छ, यसमा स्कोप पनि राम्रो छ। मेडिकल ल्याब टेक्नोलोजिस्ट भनेको यो एउटा क्यानाडामा चाहिँ इमर्जिङ प्रोफेसन पनि हो। अलिकति बिहाइन्ड the scene काम गर्ने भएको हुनाले यो अलिकति अन्डर रेटेड पनि मानिन्छ। यो अमेरिकन सोसाइटी अफ माइक्रोबायोलोजीको रिसेन्ट रिपोर्ट अनुसार 60 to 80% जुन डायग्नोस्टिक डिसिजन गरिन्छ डक्टरहरूले, त्यो चाहिँ मेडिकल ल्याब टेक्नोलोजिस्टको रिपोर्टको आधारमा गरिन्छ। यो एमएलटी प्रोफेसनलाई जस्तो नेपालमा प्रयोगशाला वैज्ञानिक पनि भनेर भनिन्छ भने यहाँ laboratory technologist, medical lab technologist अथवा मेडिकल टेक्नोलोजिस्ट भनेर चाहिँ टर्मिनोलोजी दिने गरिन्छ। सरसर्ती हेर्दाखेरि चाहिँ लेमेन रूपमा ब्लड टेस्ट गर्ने प्रोफेसन भनेर चिनिन्छ भने तर वास्तवमा ब्लड टेस्ट मात्रै नभएर यो चाहिँ ब्लडको विभिन्न बडी फ्लुइडहरू, सेल टिस्युहरूको एनालाइसिस गरेर त्यसको रिपोर्ट चाहिँ डक्टरकामा पठाउने र डक्टरले चाहिँ त्यो रिजल्ट इन्टरप्रिटेसनको आधारमा चाहिँ मेडिकल डिसिजन लिने खालको प्रोफेसन हो। मोस्ट अफ the कन्ट्रीमा चाहिँ यो रेगुलेटेड प्रोफेसन भएको हुनाले स्कोप राम्रो छ। अब क्यानाडाको कन्टेक्स्टमा कुरा गर्ने हो भने लगभग 20,000 एमएलटी छन् अहिले रिसेन्ट यो सिएसएमएलएसको रिपोर्ट अनुसार, र त्यसमध्ये अन्टारियोमा चाहिँ 7,000 एमएलटीहरूले काम गर्छन्। मेडिकल ल्याब टेक्नोलोजिस्टको स्कोपको बारेमा कुरा गर्नुपर्दा यो चाहिँ हस्पिटलको ल्याबहरूमा अनि प्राइभेट क्लिनिकहरूमा, फ्यामिली डक्टरको क्लिनिकमा, रिसर्च ल्याबमा र कतिपय ठाउँमा टिचिङमा पनि यसको स्कोप रहेको छ। गभर्मेन्ट अफ क्यानाडाको चाहिँ जब ब्याङ्कको रिपोर्ट हेर्दा यो 2022 को रिपोर्ट अनुसार चाहिँ 98% जब अकुपेन्सी छ यसको, र 2% जो जति इम्प्लोइड छैनन् उनीहरू पनि आफ्नो पर्सनल रिजनले काम नगरेको देखिन्छ। र यसको एभरेज वेज $40 पर आवर हुन्छ, इन्कम चाहिँ अराउन्ड 70,000 देखि 100,000 रहेको छ। त्यो हिसाबले हेर्दाखेरि एउटा यो डिसेन्ट प्रोफेसन देखिन्छ, किनभने रेगुलेटेड प्रोफेसन भएको हुनाले चाहिँ काम पाउन पनि सजिलो छ र वेज रेट पनि राम्रै छ। क्यानाडामा आएर मेडिकल ल्याब टेक्नोलोजिस्ट बन्नलाई सर्वप्रथम त इन्टरनेसनल स्टुडेन्टबाट त गाह्रो नै छ, किनभने त्यस्तो खालको प्रावधान अहिलेसम्म मैले सुनेको छैन। पिआर भइसकेपछि यदि internationally trained medical lab technologist भन्छ, जुन चाहिँ हामी नेपालमै यो प्रोफेसनमा छौँ भने चाहिँ त्यसको रुट फरक पर्छ र यहीँ आएर चाहिँ एकाडेमिकली यहाँबाट स्टार्ट गर्दाखेरि चाहिँ त्यसको रुट फरक पर्छ। सर्वप्रथम त म नेपालबाट मेडिकल ल्याब टेक्नोलोजिस्ट गरेर त्यहाँ प्रोफेसन सेम प्रोफेसन भएर यहाँ आएर चाहिँ एमएलटीको क्यारियर सुरुवात गर्ने पाथवेको बारेमा बताउँछु। यहाँनिर के छ भने क्यानाडामा एउटा सर्टिफाइङ बोर्ड छ, Canadian Society for Medical Lab Science. सर्वप्रथम त हामीले जुन नेपालमा गरेको एजुकेसन, वर्क एक्सपिरियन्स, ट्रेनिङहरू के के छ त्यसको डकुमेन्टहरू चाहिँ सबमिट गर्नुपर्छ Canadian Society for Medical Lab साइन्समा। त्यहाँ चाहिँ एप्लिकेसन प्रोसेस गर्नुपर्छ र इनिसियल फेजमा जुन गरिन्छ त्यसलाई प्रायर लर्निङ एसेसमेन्ट भनिन्छ। प्रायर लर्निङ एसेसमेन्ट भनेको हामीले गरेको एजुकेसन ट्रेनिङको आधारमा क्यानाडियन स्ट्यान्डर्डमा चाहिँ कुन लेभलमा छ त यो मेडिकल ल्याब टेक्नोलोजिस्ट बन्नको लागि, त्यसको चाहिँ तीन खालको रिपोर्ट आउन सक्छ। एउटा रिपोर्ट चाहिँ के छ भन्दा रिक्वायरमेन्ट मेट भनेर आउन सक्छ। त्यो भनेको हामीले चाहिँ सिएसएमएलएसको एक्जामिनेसन च्यालेन्ज गर्नको लागि चाहिँ इलिजिबल भयौँ। अब यदि रिक्वायरमेन्ट मेट भयो भने हामी चाहिँ सिधै एक्जाम दिन सक्छौँ। अब सेकेन्ड खालको के आउन सक्छ त भन्दाखेरि चाहिँ पार्सियल्ली मेट भनेर आउँछ। पार्सियल्ली मेट भनेको केही कम्पोनेन्टहरू चाहिँ पुरा भयो तर बाँकी कम्पोनेन्टहरू चाहिँ पुरा भएन। जुन कम्पोनेन्टहरू पुरा भएन त्यसको लागि चाहिँ फेरि सिएसएमएलएसले लर्निङ प्लान दिन्छ। उनीहरूले दिएको गाइडेन्स अनुसार त्यो लर्निङ प्लान अनुसार इभन उनीहरूले कुन कुन कलेजमा गएर चाहिँ त्यो लर्निङ मोड्युलहरू कम्प्लिट गर्ने भनेर पनि गाइडेन्स दिन्छ। त्यो मोड्युलहरू कम्प्लिट गरेर पास गरिसकेपछि हामी एक्जाम च्यालेन्ज गर्नको लागि इलिजिबल हुन्छौँ। र थर्ड भनेको रिक्वायरमेन्ट not मेट भनेको कुनै पनि कम्पोनेन्टमा अथवा कुनै पनि कम्पोनेन्टमा रिक्वायरमेन्ट मिट भएन अथवा वान अर टू कम्पोनेन्टमा मात्रै मिट भयो, you better take the full length program भन्यो भने त्यसमा चाहिँ फुल लेन्थको प्रोग्रामहरू दिनलाई उनीहरूले सजेस्ट गर्छ। या जस्तो हामीले गरे जस्तै ब्रिजिङ प्रोग्राम गर्नु पनि सकिन्छ, फुल लेन्थ कोर्स फेरि अप्लाई गरेर गर्नु पनि सकियो। क्यानाडामा आइसकेपछि अब एज ए स्टुडेन्ट क्यारियर कसरी सुरुवात गर्ने त भन्ने सवालमा सर्वप्रथम त यदि नेपालमा कुनै साइन्स सब्जेक्टमा विशेष गरेर म्याथ, बायोलोजी, कम्प्युटर साइन्स र केमिस्ट्री पढेको छ भने चाहिँ त्यो क्रेडेन्सियल इभ्यालुएसन गरेर हामीले अप्लाई गर्ने बेलामा चाहिँ त्यो सब्जेक्टले चाहिँ हेल्प गर्छ। त्यतिले सबै पुग्छ भन्ने त होइन, तर बेसिक रिक्वायरमेन्ट भनेको के हो त भन्दा पोस्ट सेकेन्डरी डिप्लोमामा यो अघि मैले मेन्सन गरेको चारवटा सब्जेक्ट चाहिँ भएको हुनुपर्छ। तर यदि नेपालमा कुनै साइन्स ब्याकग्राउन्डमा पढेकै छैन, let's say commerce पढेको छ भने पनि त्यो व्यक्तिलाई मेडिकल ल्याब टेक्नोलोजिस्ट बन्न सम्भव छ। त्यो कसरी सम्भव छ त भन्दा यहाँनिर यो पोस्ट जुन सेकेन्डरी स्कुल डिप्लोमा भन्छ त्यसमा चाहिँ 11 र 12 क्लासमा त्यो अघि मैले भनेको सब्जेक्ट म्याथ, केमिस्ट्री, बायोलोजी र कम्प्युटर साइन्स पढेर त्यो कम्प्लिट गरिसकेपछि लगभग लगभग त्यो प्रोसेसलाई एक वर्ष जस्तो लाग्न सक्छ। त्यो भएपछि बल्ल प्रि रिक्विजिट पुरा हुन्छ। नेपालमा ब्याचलर्स गरेको अन्य सब्जेक्टहरू let's say एजुकेसनमा गरेको छ भने एक दुईवटा कम्पोनेन्ट मिट हुन सक्छ र केही पढ्न सक्छ। त्यो चाहिँ हामीले जुन कलेजमा अप्लाई गरिन्छ त्यहाँनिर थाहा हुन्छ। पढ्ने कहाँ त भन्दा यो चाहिँ सिएमए एक्रिडिटेड कलेजहरू छन्, क्यानेडियन मेडिकल एसोसिएसनले एक्रिडिएट गरेको कलेजहरू, जसमा चाहिँ एडभान्स 3 इयर्स एडभान्स डिप्लोमा हुन्छ, त्यो 3 देखि 4 वर्ष लाग्छ। जस्तै अब केही कलेजहरू मलाई थाहा छ, टोरन्टोमा मिसनर इन्स्टिच्युट भन्ने छ, त्यस्तै गरेर सदबरीमा चाहिँ क्याम्ब्रियन कलेज छ, सेन्ट क्लेयर कलेज भन्ने छ विन्जरमा, अन्य कलेजहरू पनि छन्। त्यो कलेजहरूमा अप्लाई गरिसकेपछि अथवा इन्क्वायरी गरिसकेपछि हामी कुन लेभलमा छौँ र अब अन्य प्रि रिक्विजिट कोर्सहरू चाहिँ के के गर्नुपर्छ भन्ने त्यो कलेजबाट इन्फर्मेसन हुन्छ। मैले के रिकमेन्ड गर्छु भने एटलिस्ट कोर्स स्टार्ट गर्नुभन्दा एक वर्ष अगाडि चाहिँ कन्ट्याक्ट गर्नुपर्छ, किनभने त्यो भयो भने हामीलाई क्लियर भइन्छ ल्याङ्ग्वेज रिक्वायरमेन्ट मिट गर्छ कि गर्दैन अथवा चाहिँ अन्य प्रि रिक्विजिट कोर्सहरू क्यानाडामा गर्नुपर्छ कि पर्दैन भन्ने कुरा। अर्को एउटा राम्रो अपर्च्युनिटी के पनि छ भने बीएससी अनर्स मेडिकल ल्याब टेक्नोलोजीमा पनि अभाइलेबल छ। त्यो चाहिँ असोवामा अन्टारियो टेक युनिभर्सिटी भन्ने छ, त्यहाँनिर चाहिँ हामीले पढ्यौँ भने बीएससी अनर्स पनि हुन्छ। अब यो 4 वर्षको कोर्स पुरा गरिसकेपछि अनि हामी अघि मैले जुन भने सिएसएमएलएसको एक्जाम च्यालेन्ज गर्नलाई इलिजिबल हुन्छौँ। इलिजिबल भइसकेपछि हामी एक्जाम दिन्छौँ, एक्जाम दिएर पास गऱ्यौँ भने बल्ल
एक्जाम कतिको चुनौतीपूर्ण छ?
यहाँ पढेकोलाई चाहिँ त्यति चुनौतीपूर्ण नहोला, चुनौतीपूर्ण त छ, तर चाहिँ 3 वर्षको कोर्स गरिसकेपछि चाहिँ सम्भव छ। कोर्स गरिसकेपछि फेरि चाहिँ अर्को अलिकति अध्ययन गर्नुपर्छ त्यसमा। त्यो कोर्सले पनि सबै कुराहरू नभ्याउन सक्छ, किनभने त्यहाँ अन्य कम्पोनेन्ट पनि हुन्छन्, जस्तो क्यानाडामा चाहिँ लिगल इस्युहरू के के आउँछन्, पढाइ कोर्स मात्रै नभएर अन्य कुराहरू पनि हामीले काम गर्दाखेरि चाहिँ इथिक्सदेखि लिएर के के कुराहरू मेन्टेन गर्नुपर्छ भन्ने कुरा पनि पढ्नुपर्छ, सेफ्टीका कुराहरू हुन्छन्, ती कुराहरू पनि तयारी गरिसकेपछि अनि एक्जाम पास गर्न सजिलै छ। अहिलेसम्म मेरो अनुभवमा जति पनि नेपालीहरू आएका छन् लगभग लगभग 50 जना मेडिकल ल्याब टेक्नोलोजिस्टहरू हुनुहुन्छ नेपालबाट, विभिन्न सेक्टरमा नेपालमा काम गरेर आएका साथीहरू हुनुहुन्छ। उहाँहरूमध्ये मैले फेल भएर चाहिँ प्रोफेसन नै छोडेको भनेको मैले अहिलेसम्म सुनेको छैन। अघि मैले भने जस्तै सिएसएमएलएसको एक्जाम पास गरिसकेपछि फेरि अर्को जुन रेगुलेटरी कलेज छ, अन्टारियोको केसमा चाहिँ Canadian Society for Medical Lab Science भन्ने हुन्छ, त्यसमा चाहिँ अप्लाई गर्ने, फी तिरेर, त्यो एउटा फर्मालिटी मात्रै हो। त्यही क्रिमिनल रेकर्ड चेकदेखि लिएर चाहिँ डकुमेन्टहरू सबमिट गर्नुपर्छ। त्यसमा लाइसेन्स आयो भने चाहिँ अनि हामी प्रोफेसनमा काम गर्न सक्छौँ।
अनि जब अपर्च्युनिटीहरू कस्तो छ? पे स्केल त भन्नुभयो।
यो क्यानाडा जब ब्याङ्कको 2022 को चाहिँ रिपोर्ट अनुसार 98% अकुपेन्सी छ अहिले चाहिँ मेडिकल ल्याब टेक्नोलोजिस्टको। त्यो पनि यो जुन सिएसएमएलबाट सर्टिफाइड भएको टेक्नोलोजिस्टहरू let's say 100 जना छन् भने त्यसमा चाहिँ 98 जनाले जब पाएको छन्, 2 जनाले पाएको छैनन् भन्दा पनि उनीहरूले आफ्नै व्यक्तिगत रिजनले चाहिँ जब नगरेको छ। त्यो रिपोर्ट अनुसार चाहिँ एभरेज वेज $40 पर आवर छ भने हाइएस्ट चाहिँ अहिले $48 सम्म छ। त्यो हिसाबले चाहिँ अब कहिले ओभर टाइम हुन्छ के हुन्छ, त्यसले गर्दा अराउन्ड 70,000 देखि 100,000 र 100,000 भन्दा पनि माथि कमाउनेहरू पनि हुनुहुन्छ। अब नेपालीहरू पनि अहिले जुन प्रोफेसनमा हुनुहुन्छ उहाँहरू अब मेडिकल ल्याब टेक्नोलोजिस्टदेखि लिएर सिनियर मेडिकल ल्याब टेक्नोलोजिस्ट, अनि त्यसपछि अब कतिपय साथीहरू चाहिँ यो सुपरभाइजर म्यानेजरको पोस्टमा पनि अप्लाई गर्दै हुनुहुन्छ भने एकजना मैले चिनेको साथी चाहिँ लेक्चर पनि हुनुहुन्छ म्याकमास्टर युनिभर्सिटीमा। एकजना साथी चाहिँ यो जुन मैले अघि लाइसेन्सिङ बोर्ड भने Canadian Society of Medical Lab Science, त्यसमा चाहिँ एउटा सब्जेक्ट कमिटी, साइन्टिफिक कमिटीको सब्जेक्ट कमिटी मेम्बर भएर पनि काम गर्नुभएको छ। यस्तै ग्रोथ बिस्तारै हुँदैछ, यसमा ग्रोथ पोटेन्सियल पनि छ। जस्तै अब यसमा चाहिँ क्लिनिकल स्पेसलिस्ट बन्न सकिन्छ, क्वालिटी कन्ट्रोल म्यानेजर बन्न सकिन्छ। त्यस्तै गरेर यो जुन हामीले सफ्टवेयरहरू युज गर्छौँ ल्याब फिल्डमा, त्यसलाई चाहिँ ल्याबोरेटरी इन्फर्मेसन सिस्टम भनिन्छ, त्यसको म्यानेजर बन्न सकिन्छ। र पछि गएर मास्टर डिग्री पिएचडी गर्ने अपर्च्युनिटीहरू पनि छन्। एमएससी पिएचडी गरिसकेपछि फेरि यहाँ जुन एउटा चाहिँ एक्रिडिएसन बोर्ड हुन्छ, ल्याबहरूलाई चाहिँ सर्टिफाई गर्ने बोर्ड हुन्छ, त्यो बोर्डमा बसेर पनि काम गर्न सकिन्छ। प्लस यो CSMLS Canadian Society for Medical Lab साइन्सको एक्जामिनेसन बोर्डमा बसेर चाहिँ क्वेसनहरू त्यो बनाउने त्योमा गर्न सकिन्छ भने लाइसेन्सिङ बोर्डमा पनि पिएचडी होल्डरहरूको, मास्टर डिग्री होल्डरहरूको काम हुन्छ। अपर्च्युनिटी चाहिँ प्रशस्तै छ यसमा, स्कोप पनि राम्रो छ। मेडिकल ल्याब टेक्नोलोजिस्ट बन्नको लागि एउटा चाहिँ अलिकति स्ट्रेसफुल सिचुएसनमा काम गर्ने, कसरी गर्ने भन्ने त्यो स्किल भएको त हुनैपर्छ। किनभने यो एउटा चाहिँ यसलाई के भन्छ सिफ्ट जब हो क्या। म त अहिले 9 to 5 जब गर्छु, कहिलेकाहीँ इभिनिङ सिफ्ट हुन्छ, तर कुनै कुनै हस्पिटलहरूमा चाहिँ 24 our shift हुन्छ, कहिलेकाहीँ नाइट सिफ्ट पनि गर्नुपर्ने हुन्छ। जति यो हेर्दाखेरि चाहिँ रिवार्डिङ छ अथवा चाहिँ एउटा प्रोफेसनमा इन्ट्री गर्नलाई धेरै झन्झटिलो छैन अन्य जस्तो डक्टर डेन्टिस्टहरूको चाहिँ कम्पेरिजनमा, त्यतिकै च्यालेन्जिङ पनि छ। किनभने हेल्थ केयर हो, सबै कुरा आफ्नो लाइसेन्स मेन्टेन गर्नुपर्छ। कहिलेकाहीँ उस्तै पऱ्यो भने चाहिँ हामीले आफ्नो प्रोफेसनल इथिक मेन्टेन नगरेर अथवा चाहिँ काम गऱ्यौँ भने, पेसेन्टलाई ह्याम्पर हुने काम गऱ्यौँ भने इभन कोर्टमा पनि जानुपर्ने सम्म स्थिति आउन सक्छ। त्यो भएर अभियसली काम गर्दाखेरि चाहिँ सेन्सिटिभ एरियामा काम गर्दाखेरि त्यत्तिकै आफू रेस्पोन्सिबल भएर काम त गर्नुपर्छ, तर ओभरअल लाइफ ब्यालेन्सको कुरा गर्दाखेरि चाहिँ त्यति डिफिकल्ट चाहिँ हुँदैन। किनभने अब सिफ्ट वर्क गर्दाखेरि सिफ्ट एक्सचेन्ज गर्ने पनि एउटा चाहिँ अपर्च्युनिटी हुन्छ। त्यस्तै गरेर लिभहरूको जस्तो गभर्मेन्ट हस्पिटलहरूमा काम गरेको छ भने चाहिँ प्रशस्त लिभ पाइन्छ। ओभरटाइम गर्दाखेरि त्यही अनुसारको चाहिँ पेहरू हुन्छ। त्यसले गर्दाखेरि इन्करेजिङ नै छ मेडिकल ल्याब टेक्नोलोजी फिल्डमा।